अहिले त +2 छ, सजिलो छ मार्क्स ल्याउनु पनि। यहाँको मान्छेहरू होइन, ह्युम्यानिटिज एन्ड सोसल साइन्समा पियु टपेको थियो, अहिले आर्मी हस्पिटलमा लेसनायक भएको छ भर्खर। मेरो जुनियर आर्मी स्कुल पढेका केटाहरू थुप्रो सिपाहीबाट गएको छ। सिपाहीबाट गएर लप्टन भएको छन् कोही धेरै, सातचोटिमा लप्टन हुने पनि छन्। सिपाहीमा दिँदा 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 26 वर्ष होइन सम्म, ए 22, सरी, 24सम्म पायो ब्याचलरले, त्यसपछि चाहिँ 26सम्म दिन पाउँछ। सिपाहीमा जागिर खाएर अनि पछि फेरि लप्टन भएको पनि थुप्रो छ उता। यहीँ पढ्ने रूपक जीसी भन्ने पनि थियो, सेभेन टाइम्समा भएको। अनि एकैचोटिमा भएर स्यान्डर्स जाने मान्छे पनि छन् है। अनि तिमीहरूको हिरो यहीँ पढाइ होइन, त्यो तिम्रो के हिमाल केसी पाइलट भएर अहिले पाइलट ट्रेनिङको लागि तिनीहरूसँग पोहोर साल पढेको अहिले खरिपाटीबाट गइसक्यो। अर्को विवेक गिरीहरूको यहाँ 14 जनाको सेलेक्सन भइरहेको छ नेपालमै पाइलटिङ ट्रेनिङ गर्नको लागि। यहीँ पढेको, पोहोर साल पढेको होइन, अस्ति चैतमा खरिपाटी पुगेको मान्छे चैतहरू कति गति तिमीहरू? साउनमा।
असारमा गएको, असार 1 गतेबाट गएको।
असार 1 गतेबाट कोभिड-19ले गर्दाखेरि पछाडि पर्छ। अहिले ऊ पाइलटिङको लागि गइसक्यो। अब स्यान्डर्सको लागि आउँदैछ कोटा, आइएमएको लागि आउँदैछ। सो यहाँनिर के के कुराहरू तालमेल मिल्दैन, तालमेल मिल्यो भनेपछि झ्याप्पी झ्याप जहाँ देख्यो त्यही पाइला सक्सेस हुन्छ। अदरवाइज टेक्निकल इरर भयो भनेपछि, तालमेल मिलेन भनेपछि चाहिँ के हुन्छ? पछाडि परिँदै गइन्छ। सुरुमा डिटेन आइन्छ, वाह। रिटन अब यहाँसम्म आर्मीले दिन्छ। त्यसपछि योबाट चाहिँ अब लोकसेवालाई जिम्मा दियो आर्मीले। ल, यो चाहिँ तिमीहरूले अब हाम्रो यतिजना मान्छेहरूको रिटन इक्जाम गराइदिएर गर्नु चाहिँ भनेर। म्याथमेटिक्स एसएलसी लेभलको, एसईई लेभलको जुन पढ्यो त्यही नै हो डिट्टो। Then after Nepali चाहिँ अहिले +2 गइ हो। इङ्ग्लिस पनि 11 12कै इङ्ग्लिस हो। त्यसपछि जीके 1 क्लासदेखि 12 क्लाससम्मको जुन सोसल स्टडिज छ त्यही जीके हो, अरू केही छैन नयाँ कुराहरू। अब त्यसलाई चाहिँ लोकसेवाको प्याटर्नमा अहिलेसम्म हामी के गरेको थियौँ, एचएसईबी पास गर्ने गरेर गरेको थियौँ भने अब मेरिट बेसमा राम्रो मार्क्स ल्याएर पास गर्ने हिसाबले चाहिँ गर्नुपर्छ है। Then after you have a OLQ, officer like quality, military quality। Army officer हुनको लागि यो चाहिँ जन्मेर हुर्किएर यहाँनिर होइन पृथ्वीमा आइसकेपछि सिकेका कुराहरू हो यहाँसम्म। अब 9 नम्बरमा चाहिँ जिनमा भएको, तिम्रो ब्लडमा भएको, तिम्रो ब्रेनमा भएको, तिम्रो हार्टमा भएको, तिम्रो बुवा हजुरबाबाट ल्याएको क्वालिटी, तिमी कतिको साहसी छौ, करेजियस छौ, तिम्रो स्ट्यामिना, फिजिकल मेन्टल स्ट्यामिना कस्तो छ, तिम्रो क्विक डिसिजन कस्तो छ, पावर अफ एक्सप्रेसन कस्तो छ, डिसिजन मेकिङ क्वालिटी कस्तो छ। अघि मैले सिचुएसन रियाक्सनको क्वेसन सोधेँ नि, if you got lottery 1 crore, what you do? That is a situation reaction test। यो टिओ भन्ने हुन्छ, यो 5 दिन लगाएर तिमीहरूको हुन्छ, 900 मार्क्सको हो यो। त्यो माथिको 100 इज 400को, यो 60 मार्क्सको, टोटल 1460 मार्क्सको टेस्ट हुन्छ। त्यो भनेको नेपालको, अमेरिकाको, बेलायतको बराबरकै हो। नेपालको सबैभन्दा राम्रो सिलेबस हो यो। यो सिस्टमबाट पास हुने मान्छे इन्टरनेसनल लेभलको क्वालिफाइड अफिसर हो।
यो चाहिँ के भयो त भन्दा अरू चाहिँ सबैको के बनाएको छ? डायमिटर बनाएको छ, तर यसको के छ, यो हो त? यसमा कालो पिन एउटा, दुईटा सेतो पिन, कालो पिन तिनटा, फेरि दुईटा मात्रै। यहाँ चाहिँ अरूमा दुईटा कालो पिन हुँदै गर्दा एउटा बढी छ, दुईटा कालो हुँदा एउटा बढी छ, तर यसमा के छ? उल्टो पो छ त हो कि होइन? त्यही भएर यो भयो त भएन। कहिलेकाहीँ इक्वल नम्बरमा दिन्छ है, इक्वल नम्बरमा पनि दिन सक्छ, त्यो पनि त हेर्नुपर्छ है। सिम्पल यसैमा के गरिदियो अरे त भन्दा यो बराबर यो हुन्छ, is to is to गरेर अब यो बराबर के हुन्छ पत्ता लगा भनेर भनौँ भने त्यसको नाम के हुन्छ फेरि? एनालोजी हुन्छ, हो कि होइन? यो दुईटा अल्टरमा भएको, अब एन्सर त्यस्तै खालको खोज्नु पर्यो अप्सनबाट, हो कि होइन? अब यसको के हुने भयो त भनौँ भने यसको यो हुने भयो भने यहाँबाट यहाँ हुने भयो भनेदेखि अर्को पनि के हुने भयो, त्यस्तै खालको एन्सर खोज्नु पर्यो, हो कि होइन? हो, त्यसको नाम के हुन्छ? एनालोजी। भनेपछि सिरिज, एनालोजी र यो क्लासिफिकेसन फिगर भनेको उस्तै उस्तै हो। उही के गरिदिन्छ, यसको ठाउँमा जस्तो पी, पीको ठाउँमा अर्को कुनै एम, एमको ठाउँमा डब्लु दियो, चारवटा लाइन चारवटा लाइन। अब त्यस्तै टी, टीको ठाउँमा के हुन्छ अप्सनमा देला नि एउटा केही न केही हो। त्यो मतलब के त भन्दा हामीले के बुझ्नु पर्यो भन्दा यो एनालोजी हो, यो क्लासिफिकेसन हो। अघि हामीले पढेको के थियो? सिरिजको फिगरहरू थियो। हो, त्यो एनालोजी, सिरिज र क्लासिफिकेसन भनेको एउटै एउटै फिगर हो, उही के बनाएर दिएको हुन्छ, प्रसङ्ग मात्रै फरक फरक तरिकाले व्यक्त गर्ने कुरा मात्रै फरक हो। अर्को एउटा पढ्नुपर्छ म्याट्रिक्स फिगर भन्ने है। यो म्याट्रिक्स फिगर पनि अत्यन्तै एकदमै महत्त्वपूर्ण फिगरमा पर्छ। जस्तै यी यसरी बनेको एउटा कुनै फिगरको म बनाउँदैछु, जस अन्तर्गत यहाँनिर एउटा थोप्लो रहेछ, त्यस्तै गरेर।
Problem today would be, now would be international immigration, international terrorism, global warming, climate change, our environmental problem altogether. The most important thing and the challenging one would be a global warming. Climate change would be the greatest problem that we will have to face. We are facing already. तपाईँहरू हेर्नुहोस् यहाँ वरिपरि, म बच्चा तपाईँहरू जस्तो हुँदाखेरि त यहाँ केही पनि सबै जङ्गल थियो। यो सारा घार घरले यो युनिभर्सिटीको वरिपरि त सबै यहाँ त काउली फल्थ्यो, धान फल्थ्यो, हरा भरा हुन्थ्यो। अहिले घर फलेको छ। अब तपाईँहरू के खानुहुन्छ? साग कहाँबाट ल्याउनुहुन्छ? काउली कहाँबाट ल्याउनुहुन्छ? धान कहाँबाट ल्याउनुहुन्छ? अब त्यो तिर्खालेको धान, काउली, त्यो बासी कुहेको, सडेको, गलेको, त्यो पोल्युटेड तपाईँहरूले के खानुहुन्छ र? अब 40-50 वर्षमा ट्याब्लेट खान सुरु हुन्छ भने अब तपाईँहरू 10-12 वर्षमा ट्याब्लेट खान सुरु गर्छ, पेटैदेखि ट्याब्लेट खान सुरु गर्नुपर्छ। That is the pollution that I am talking about. That's the climate change, the effect and impact of climate change. Because we are destabilizing the global biosphere on multiple fronts. We are changing the global biosphere on multiple fronts. We are disrupting the ecological balance that was created and maintained and balanced for millions and millions of years. And we don't ever realize that. अहिले हिमालमा तपाईँहरू जानुहोस्, उयो देख्दा धेरै तपाईँहरू चाहिँ अब चाहिँ 30-34 वर्षभन्दा यहाँ यो खाली ठाउँमा केही पनि हुँदैन, घर बनिसक्यो। Unless we are able to correct it, stop it, नत्र we'll be facing a bigger, bigger problem. And the composition of whole soil, air, and environment will be same. अनि यो हावा खाने, हामीले हावा पानी पनि राम्रोसँग खान पाउँदैन, so that we cannot survive. That is the greatest problem that you will be facing. अहिले नै हेर्नुहोस् यस्तो अवस्था भइसक्यो। So we are not heading for technological paradise as some of us are trying to believe in it. We are heading for serious ecological disaster, a crisis. So you have to be prepared to face it. आजै तपाईँहरू चेन्ज गर्न सक्नुपर्छ आफ्नो हामीले बानी व्यवहारलाई। तपाईँहरू यो वरिपरि सङ्घार सफा गर्ने, ग्रिनरी लगाउने, रुख लगाउने, बिरुवा लगाउने, पानीलाई सफा सुग्घर राख्ने, पानीको मललाई नबिगार्ने, त्यसको लागि त ग्रिनरी चाहिन्छ होइन। तपाईँहरू फ्रेस खाना खाने, अब काठमाडौँ त फ्रेस खाना कहीँ पनि छैन। सबै त्यो तपाईँ एउटा चाहिँ लौका तपाईँको घरमा तपाईँको माले लगेर चाहिँ के भन्छ उसमा लगेर राख्यो, फ्रिजमा राखेर भोलिपल्ट यस्तो गर्नु त फ्रिजै फुटिरहेको हुन्छ। तपाईँहरूले कतिको घरमा भइ पनि सक्यो हो।
त्यो गर्नको लागि so that people will have to trust you, trust in your principle, in your philosophy, in your ideology. To become that, you will have to be a brand. A brand. You will have to be a brand. तपाईँ भन्नुहुन्छ नि पछि चाहिँ के भन्छ, एउटा चाहिँ केही चाडबाड आएर तपाईँको बुवालाई आमालाई भन्छ, मलाई चाहिँ यस्तो ब्रान्डको ट्राउजर आएको छ, यस्तो ब्रान्डको स्वेटर, यस्तो ब्रान्डको जुत्ता आएको छ, मलाई त्यो ब्रान्डको चाहिन्छ। Everybody looks for brand. Everybody looks for brand. Everybody looks for the best.
Import भएर आउँछ एसएन कम्पनीको।
तर पाकिस्तानमा बन्ने बल चाहिँ सबभन्दा बेस्ट छ भन्छ सुनेको थिएँ।
नै सर, सबभन्दा राम्रो चाहिँ अहिले आइसिसीले प्रुभ अनुसार कोकाबुरा बल चाहिँ अस्ट्रेलियामा बन्ने भन्नुभयो।
हाम्रो कन्ट्रीमा चाहिँ क्रिकेटको हालत के छ?
सर, नेपाल चाहिँ अहिले ओडिआई स्ट्याटस पाएको छ र 2012मा चाहिँ T20 पनि पाएको थियो र अहिले चाहिँ T20 मान्यता चाहिँ प्राप्त भएन देश चाहिँ अहिले।
किन त्यस्तो?
सर, त्यो पर्फर्मेन्स चाहिँ अलिकति राम्रो नभएको कारणले र डिभिजनबाट माथि उठ्न नसकेको कारणले।
हाम्रो क्रिकेटको संस्थालाई चाहिँ क्यान भन्छ क्यारे, होइन?
हजुर सर।
क्यानमा कहिले कहिले विवाद आएको सुनिन्छ नि, के हो विवाद?
हजुर सर, 2 वर्षसम्म ब्यान थियो।
के हो?
पोलिटिकल के भन्छ अरे इन्टरफियर भएको कारणले चाहिँ क्यान चाहिँ ब्यान थियो। अहिले बल्ल सुरु हुँदैछ। यसको लागि विभिन्न जिल्लामा चाहिँ कमिटीहरू गठन गरेर क्यानको बन्दैछ।
अहिले चाहिँ राम्रो स्टेटमा छ, अहिले चाहिँ राम्रो रूपमा छ।
हजुर, अहिले चाहिँ त्यो क्यानको फर्मेसन हुँदैछ र क्रिकेट पनि अब भर्खरै ओडिआई 2 वर्ष भयो ओडिआई स्ट्याटस पाएको, अनि एकदमै सुधार भएको छ।
अब तपाईँ चाहिँ यहाँबाट यसो बेलुका बाहिरतिर गइरहनु भएको थियो, बाटोमा मोटरहरू चलेको थिएन त्यहाँ।
हजुर
त्यहाँ बस स्टपमा
हजुर सर।
एउटा चाहिँ बेलुका बेलुका थियो, एउटा केटी बसिरहेको, एउटा केटी बसिरहेको के हो?
हजुर हजुर, केटी बसिरहेको।
केटी बसी बस स्टप छ नि त्यहाँ, यहाँबाट जाँदाखेरि त्यहाँ बस स्टप छ नि, तर
हजुर, बस चाहिँ चलिरहेको छैन।
बस गाडी मान्छे केही पनि छैन, सुनसान छ। तर केटी चाहिँ त्यहाँ बसिरहेको के हो?
सर, म आफ्नो बाटो।
आफ्नो बाटो लाग्नु त
हजुर
केटीले के भन्नुहुन्न
सर, त्यो भन्नु पऱ्यो भने म चाहिँ बस चलिरहेको छैन, बस स्ट्यान्डमा आफू हिँडेर जाँदा हुन्छ भनेर सजेस्ट गर्छु सर।
भने उसले चाहिँ तपाईँलाई किन मलाई मतलब गरेर आफ्नो मतलब गरेर आफ्नो बाटो लाग्नु नि भन्नुभयो।
होइन सर, मैले इन्फर्मेसन पढाएको, यदि she has negative interest, what can I do sir?
त्यो चाहिँ के गर्नु?
So म चाहिँ आफ्नो बाटो लाग्थेँ सर। त्यो पनि चाहिँ जस्ट हजुरलाई इन्फर्म गरिदिएको, यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्न भनेर म आफ्नो बाटो आएको।
त्यो हजुर भन्ने शब्द किन प्रयोग गर्नु?
मेबी अब because मभन्दा सिनियर नै हुनुहुन्छ,
यो आफूभन्दा सिनियरलाई हजुर भन्नुपर्छ,
जुनियरलाई पनि भन्नुपर्छ।
जुनियरलाई भन्नुपर्छ। कहाँ कसले सिकायो?
होइन सर, त्यो अब ठाउँअनुसार हुन्छ नि त।
कहाँ
अब कोही कोही चाहिँ अब नचिने के भन्छ अरे, हजुर चाहिँ सकेसम्म जेमा युज गर्दा पनि बेटर हुन्छ।
उसो चाहिँ यसलाई वास्ता नगरिकन जान लाग्यो, त्यो केटीले चाहिँ रेमार्क पास गरे, कस्तो केटी रहेछ यार, म यहाँ बसिरहेको छु, वास्ता नगरिकन गएर भन के हो?
सर, उसलाई त्यो उसको कुरा नेगेटिभ गरेर म कोही कुरा आउनु।
त उसले त तपाईँलाई ए के हो तिमी त वास्ता नगरिकन हिँड्यो नि भनेर चाहिँ अलिक ठुलो स्वरमा करायो,
म आफ्नो बाटो हिँड्दैछु सर, इन्ट्रेस्ट छैन।
आफ्नो बाटो लगाएर लागेको गएको। ल फेरि उसले भने मलाई अब के मद्दत गरिदिनुहोस् न, किन कहाँ गइरहेको छ के हो?
If she need help, I will help.
के हो?
अब उसलाई के चाहिएको हुन्छ, अब केही अब भेहिकल्सहरूको बारेमा सोधपुछ हुन्छ होला, केही इन्फर्मेसन चाहिएको छ भने I will provide if I know that.
अघि भएका छवटा कुरा भन्नु छोटोमा त अघि भएका छवटा। यसको नि काम ऐनको उद्देश्य नै छवटा भइसकेपछि यसको उद्देश्य के हुन सक्ला? यसको उद्देश्य पनि के गर्दा दुर्घटनाको रोकथाम हुन सक्छ। अर्को के गर्दा दुर्घटना भइहालेछ भने पनि बढीभन्दा बढी अथवा चित्त बुझ्ने गरी क्षतिपूर्तिको व्यवस्था, छिटो छरितो ढङ्गले क्षतिपूर्तिको व्यवस्था कसरी हुन सक्ला? है भाइ, के गर्नुभयो तपाईँ?
भिडियो खिच्नु है सरले भन्नु।
हजुर?
सरले भने भिडियो खिच्नु कि अलिकति।
ए, नगर्नुहोस् न।